आदरणीय दर्शक एवं कृषक साथीहरू नमस्कार, म मुक्तिनाथ उप्रेती। तपाईलाई यो जुन दृश्य देखाइरहेको छु मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएर यसरी चाहिँ मैले केही दिन यहाँ चाहिँ भण्डारण गरेर राखेको गोलभेडाको दृश्य म तपाईलाई देखाइरहेको छु।
यहाँ 1000 रुपियाँ लिन्छ होइन, दिँदैन नि। अनि 300 दुईवटा कल गर्छ।
यहाँ तपाईँ दुई थुप्रो देख्न सक्नुहुन्छ, यो हरियो र केही पाक्न थालेको र हल्का फुल्का पाकेको पनि अवस्था छ। यहाँ चाहिँ राम्रैसँग पाकेको छ। यो आज मैले बिक्री गर्ने तयारी गरिरहेको छु। र यो समग्रमा भन्नुपर्दा किन मैले तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहेको छु भने यो केही हप्ता अगाडि टिपेको र छिपिएको अवस्था थियो र कुनै केही भनौँ लगभग यो थुप्रोमा चाहिँ 20-30 केजी जति चाहिँ पाकेको थियो र 20-30 केजी करिब करिब चाहिँ पहेँलो अवस्था थियो। किन मैले यसमा मिसाइदिएँ भन्दाखेरि हामी जस्तै किवीको म उदाहरण दिन्छु, पाकेको स्याउको बिचमा चाहिँ किवी राखियो या पाकेको अन्य फलको बिचमा किवी राखियो भने पाक्न मद्दत पुग्छ भनिन्छ र हो पनि।
कोही नमाने
त्यस्तै पाकेको गोलभेडा चाहिँ मैले यहाँ मिसाइदिएँ, पहेँलो भएको पनि मिसाइदिएँ, जसको कारणले गर्दा छिपिएको गोलभेडा चाहिँ पाक्न मद्दत पुग्छ। यसमा चाहिँ हामीले जबरजस्ती रसायन हालेर पकाउनु भन्दा यो चाहिँ यो विधिले चाहिँ अलिकता सहयोग पुग्छ।
यहाँ त यस्तो त तपाईँले कस्तो भयो मजाले गाउनु पर्ने
मैले तपाईँलाई यो अनुभव सेयर गर्दैछु। यो केही हप्ता अगाडि भनौँ, यो ठ्याक्कै 5-6 दिन अगाडि चाहिँ यहाँ मैले स्टोर गरेँ।
मजाले भिजाइदिनु त्यो भरे चलाएर काट्दैन नि।
यहाँ राखेर यो तपाईँ देख्न सक्नुहुन्छ पाल छ, पालमा थुपारेँ, खन्याए टिपेर छिपेको छिपेको जति पाकेको पहेँलो भएको एकै ठाउँमा। र यसलाई चाहिँ एउटा ठुलो डुङ्गुर थियो, यो मैले अहिले सुकाएको छु। यसलाई चाहिँ तिरपाल, म्याट लगायत अन्य कपडाहरूले चाहिँ न्यानो हुने गरी छोपियो र 3 दिन चाहिँ यसलाई छोपेँ। त्यसपछि धेरै पसिना आयो र त्यसपछि चाहिँ फेरि कुहिने सम्भावना हुन्छ भनेर यसलाई मैले चाहिँ घाममा सुकाएँ। दिनभरि सुकाउने, फेरि थुपार्ने, छोप्ने गर्दाखेरि चाहिँ पाक्न निकै मद्दत पुग्दो रहेछ। यही विधिद्वारा यो पकाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। तर छिपिएको हुनुपर्छ। छिपिएको गोलभेडा भएन भने तपाईँले जुनसुकै विधि लगाउँदा पनि पाक्दैन, पाकेको पनि सुहाउँदैन, जबरजस्ती पकाएको जस्तो देखिन्छ। यो तपाईँ प्राकृतिक रूपमा पकाउने विधि भनेको यही हो। छिपिएको हुनु पर्यो, त्यसमा केही पाकेको केही पहेँलो मिसाउनु पर्यो, त्यसको कारण चाहिँ राम्रैसँग पाक्छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु, यो नजिकै ल्याएर हामी देखाउँछौँ। नानी लिएर आउनु सक्नुहुन्छ कृषक साथीहरू, यहाँ चाहिँ यो पाकेको अवस्था छ र आज चाहिँ मैले यो बिक्री गर्दैछु। र आजको रेट भनेको चाहिँ प्रति क्रेट 1500 रहेको छ। त्यसो त 1000, 1200, 1300, 1400 पनि छ क्वालिटीको आधारमा। यो समग्रमा भन्दा एकदम फ्रेस छ। मैले चाहिँ यसलाई छनौट गरेर बजारमा लाने तयारी गरिरहेको छु। र हामीले कृषि गर्दाखेरि धेरै कुरामा चाहिँ ध्यान दिनुपर्छ। कृषक भइसकेपछि आफू मात्रै जान्ने छु, मैले मात्रै जानेको छु भन्दा पनि विगतका अनुभव बटुलेका कृषक, नयाँ कृषकहरू र आफ्नो अनुभव सबैलाई समेटेर कृषि गरियो भने सफल हुन सकिन्छ। र तपाईँ देख्न सक्नुहुन्छ, यो एकदम देख्दा पनि मजा आउने खालको छ। यहाँ मैले ग्रेडिङ गरेको छु, कुहिएको, सडेको, बिग्रिएको कुनै पनि फल छैन। एकदम फ्रेस गोलभेडा मैले चाहिँ आज बिक्री गर्दैछु, जसले गर्दा रेकर्ड पनि नराम्रो बस्दैन र विश्वास पनि कायम हुन्छ। यो भिडियोबाट तपाईँले चाहिँ पाकेको गोलभेडाको बिचमा केही पाक्दै गरेको र छिपिएको गोलभेडा चाहिँ सँगै राख्दाखेरि चाहिँ पाक्न मद्दत पुग्छ भन्ने यो मेरो अनुभव चाहिँ मैले तपाईँलाई प्रस्तुत गरेँ। आजलाई यति नै, हस्त, नमस्कार।